सधैँभरि मेरो भरमा मात्रै पसल छोडेर नहिँड्नु न, कहिलेकाहीँ पसललाई पनि ध्यान दिने गर्नु।
हेर न बहिनी, घरमा बा र भाइ बाहेक अरू कोही पनि छैन। फेरि बाले घरको गाह्रो काम गर्न सक्नुहुन्न, त्यसैले तिम्रै भरमा पसल छोडेर घरको काम पनि भ्याउन जान्छु।
भनेपछि छोराले गर्नुपर्ने कर्तव्य तपाईँले गर्दै हुनुहुन्छ होइन त दिदी?
एउटै आमाको कोखबाट जन्मेर एउटै आमाको दुध खाएर हुर्केका हुन्छौँ, अनि फेरि छोराले नै बाउ आमा पाल्नुपर्छ भन्ने हुन्छ र? हामीले पनि त पाल्न सक्छौँ। फेरि मेरो त भाइ पनि सानो छ, होस्टेलमा पढाइराखेको छ।
अनि दिदी तपाईँको आमा त?
आमा? हामी सानै छँदा आमा पनि स्वर्गीय हुनुभयो। छोराछोरीले दुःख पाउलान् कि भनेर बाले अर्को बिहे पनि गर्नु भएन। त्यसैले मेरो बा भने पनि आमा भने पनि उहाँ नै हुनुहुन्छ।
कस्तो राम्रो विचार रहेछ दिदी तपाईँको त। मैले त बुझ्दै नबुझे पो सोधेछु, नरिसाउनु ल।
तिमीले केही गलत बोलेको छैनौ बहिनी, बरु तिमीले मलाई मजबुत गराउने हौसला दिएको छौ। बरु तिमीले मेरो काममा साथ सपोर्ट दिएर धेरै सहयोग गरेको छौ।
मैले सक्ने सहयोग त गरिहाल्छु नि दिदी। मैले जानेको सिप देखाउन पाएको पनि छु, गर्न पाएको पनि छु, यसबाटै मलाई चाहिने खर्च पाएको पनि छु। मेरो पनि को छ र?
दिदी अस्ति सिलाउन छोडेको कपडा सक्यो कि सकेन, आज चाहिने थियो त्यही भएर लिन आएको।
बहिनी, उहाँ बहिनीको कपडा सिलाइसक्नु भयो र?
दिदीको कपडा त हिजै रेडी भएको नि, त्यता कता छ हेरेर दिनु त।
बहिनी बस्दै गर्नु त, म खोजिदिन्छु। नानी, कता पो राखेको छ कपडा? ए
पैसा त अस्ति छोडेको छ, 100 रुपियाँ बाँकी छ, 100 रुपियाँ चाहिँ दिनुपर्ने छ होइन दिदी?
हो, 100 मात्र बाँकी छ बहिनी।
दिने हो?
धन्यवाद, फेरि फेरि आउँदै गर्नु है बहिनी।
तपाईँ त खासै पसलतिर हुनुहुन्न, कहिले कहिले त्यो दिदी मात्रै देख्छ, प्रायः तपाईँ हुनुहुन्न नि।
म घरकै कामतिर व्यस्त हुन्छु, त्यही भएर।
ए हुन्छ, आउँछु। ब्लाउजहरू नि सिलाउनु छ होइन?
हजुर।
म आउँछु, अर्को हप्ता आउँछु है।
हस् हुन्छ नि, अर्को हप्ता नयाँ नयाँ कपडा नि आउँछ, आउनु है।
ए हस् हस् दिदी।
हस्।
हस् त दिदी, म लागेँ है।
हस् बहिनी, राम्रोसँग जानुहोस् है।
हस् हस् दिदी, म गएँ है, फेरि आउँछु।
हेलो, हजुर बा। ए ल ल बा, म निस्केँ अब। नानी, बाले खोइ किन पनि फोन गर्नुभयो, म घर जान्छु, तिमी पनि आफ्नो काम सकाएर बेलैमा घर जाऊ है।
हस्।
भोलि छिटै आएर पसल खोल है, म घरमा खानासाना बनाउन ढिला हुन्छ होला है त। नानी, म लागेको।
खोइ यो दिदी जहिले छिटो छिटो जानुहुन्छ, ल परेछ कि के हो, पसलमा बस्दा पनि टोलाइरहनुहुन्छ, के हो के हो कुरै बुझ्न सक्दिनँ।
सुत्नु भएको?
के गर्न लाग्नु भा?
हेर्न नानी, तिम्रो बाबा सिरानीले नलाइकन सुत्नु भएको रहेछ, अनि सिरानी लगाइदिएको नि।
के भयो बुवा? फेरि सन्चो भएन कि के हो तपाईँलाई?
ल नानी, तिमी आयो, बुवालाई राम्रो हेरचाह गर, म चाहिँ एकछिन यसो बजारतिर गएर आउँछु है।
हस् मामा।
कस्तो निदाएछ छोरी म त। तेरो आमाले सिरानी ल्याइदिएको हो कि मार्न आएको हो? मलाई त शङ्का पो लाग्छ छोरी।
ह्या बा पनि कति ममाथि नराम्रो नराम्रो सोचिरहेको कि। ह्या बुवा पनि जति बेला चाहिने नचाहिने कुरा सोचेर बस्नुहुन्छ। जानु बाहिर गएर घाममा बस्नु, म खाजा बनाउँदै गर्छु।
काकी नमस्कार। कता लाग्नुभयो? फेरि हतारमा नि देखिनुहुन्छ।
सुन, हतार मलाई होइन, हतार तिमीलाई भए जस्तो छ। जुन सपना तिमी मेरो छोरासँग देखेको छौ नि, यो सपना कहिले पनि पुरा हुन सक्दैन, बुझ्यौ?
काकी, तपाईँ यो के कुरा गर्दै हुनुहुन्छ? के तपाईँलाई म तपाईँको छोरासँग बिहे गर्छु जस्तो लाग्छ? आखिर तपाईँ मेरो पछि किन लागि पर्नु भएको छ?
म तिम्रो पछि लागेको होइन। गाउँलेको कुरा सुन्दा नि तिमी चाहिँ अमीरको पछि लागे जस्तो लाग्छ मलाई।
जे कुरा तपाईँले गाउँलेको मुखबाट सुन्नुभयो त्यो सबै कुरा सत्य हो भन्न सकिँदैन नि। सत्य नै भए पनि के चाहिँ गर्न सक्नुहुन्छ र? हँदै गरे त्यही दुई चारजना मान्छे उठाएर मेरो बदनाम गर्ने होइन, त्यति नै होइन र?
होइन, कसरी थाहा पाएछ यसले मैले नै गुन्डा लगाएको भनेर?
के सोच्नुभयो? यसले कसरी थाहा पाए भनेर सोच्नु त भएको होला नि होइन? एकचोटिको लागि मैले तपाईँको इज्जतको कदर गरेँ, अर्कोचोटि पनि यस्तो दोहोऱ्यो भने के गर्नुपर्छ मलाई पनि राम्रोसँग थाहा छ।
यदि शङ्काको भरमा आरोप लाउन मिल्ने भए नि यो देशको नेताहरू सब जेलमा हुने थिए। तैँले मलाई कसरी भन्न सकिस्? तैँले मलाई राम्रोसँग चिनेकी छैनस्, बुझिस्?
तपाईँहरूले गर्न सक्ने केही होइन, त्यही शङ्काकै भरमा जेलमा हाल्ने त हो नि, प्रमाण जुटाउन त सक्नुहुन्न। अलि राजनीति गर्दा ख्याल राख्नुहोस्, कुनै बेला आफूले खनेको खाल्डोमा आफू पनि पर्नु होला। हस् त म लागेँ।
सही भन्यौ, यो सब रूपाकै काम हो। अस्ति जङ्गलमा तिमीलाई जे गरेको थियो त्यो सब रूपाकै काम हो।
दाइ, तपाईँले मलाई आफ्नो बहिनी सोचेर सबै कुरा भन्नुभयो। म तपाईँको यो गुण कहिल्यै बिर्सिने छैन।
बहिनी, म त्यस्तो मान्छे होइन। म साथी सङ्गत र पैसाको पछि लागेर म गलत बाटोमा हिँड्न पुगेँ। मलाई माफ गरिदेऊ।
दाइ, मान्छेबाट कुनै बेला त्यस्तो गल्ती हुन्छ र त्यो गल्तीको पश्चाताप हुनु नै राम्रो कुरा हो। अब त्यस्तो मान्छेहरूको सङ्गत नगर्नुहोस् दाइ।
ल बहिनी, तिमी चाहिँ नि अलि होसियार भएर हिँड्नु। मैले गर्नुपर्ने सहयोग मबाट हुन्छ। ती अपराधीहरूलाई ठेगान लाउनुपर्छ।
होइन, के ठेगाना लगाउने कुरा गर्दैछौ? ठेगाना लगाउने होइन कि अपराधीहरूले त पत्ता लगाएर सजाय दिनुपर्छ नि, होइन रितु?
चाँडै पत्ता लाग्छ सचिवज्यू, पत्ता लागेपछि भनिहाल्छु। अहिलेले अलि हतार छ, म जान्छु है त। नमस्कार।
साहिल दाइ, तपाईँलाई यो विषयमा सबै कुरो थाहा छ। थाहा भए पनि कति कुराहरू चाहिँ हामीले लुकाएर पनि राख्नुपर्छ है। अर्को कुरो सुन्नुहोस्, देशको अवस्थासँगै गाउँको अवस्था पनि एकदमै नाजुक छ, खराब छ। त्यसैले हामी जस्तो सोझो साझो जनताहरूले बाँच्न गाह्रो छ है। ल साहिल दाइ, मैले भन्नुपर्ने कुरा भनिहालेँ, अब आफै विचार गर्नु। ल अहिले मैले लागेँ।
हरि दाई, होइन टेन्सनमा हुनुहुन्छ कि क्या हो? यता र उति घुमिरहनु भएको छ।
हेर न भाइ, छोरी अघि नै टेलरबाट निस्क्यो भनेर फोन गरेको थिएँ, यतिखेरसम्म आउँदैन, कहाँ गए कहाँ गए?
ए हरि दाई पनि हुर्के बढेका छोरीहरू कतै साथीहरूलाई भेट्न गयो होला नि त। टेन्सन ल्याएछ, वल्लो छेउ र पल्लो छेउ गरेछ,
उफ,
हरि दाई, बुढेसकालमा नि चिन्ता लिएर नि हुन्छ त, छोरी त आइहाल्छ नि।
पल्लो छेउ गरेछ, पल्लो छेउ गरेछ।
ल यता बसेर कुरा गरौँ न भाइ हो। अब चिन्ता नगरेर के गर्नु, आफ्नो भाँचेर अपरेसन गरेको खुट्टो के गर्न सकिँदैन, जाडोले कटकट खाएर बसी टुक्नुपर्छ। अब आफ्नो सहारा भनेको त्यही एउटै छोरी हो, त्यही पनि यतिखेरसम्म आउँदैन, अनि चिन्ता लाग्दैन त भाइ हो।
होइन हो हरि दाई, गाउँमा त बुइँ बुइँ ती हल्ला छ। तपाईँको छोरीलाई अस्ति केटाहरूले जङ्गलमा लगेर बाँधे रे भनेर, के यो साँच्ची नै हो त?
हो नि कुमार भाइ, अब त हाम्रो गाउँमा छोरी चेलीहरू जोगाउनु पनि गाह्रो हुने भइसक्यो। अस्ति त्यो भुस्तिक्रियाले मुगलानी डाका हेरेर लर मेरो छोरीले लर त्यहाँ बाँधेर राखेको रहेछन्, धन्न म पुगेर जोगी। हेर्नुहोस् त, त्यही भएर त म यहाँ टेन्सन लिएर बसिरहेको छु नि।
होइन हरि दाई, तपाईँकी छोरी भने त छोरा समानको हो, कुन चाहिँ उटुङ्ग्या फटङ्ग्याले चाहिँ यस्तो काम गर्यो त?
होइन हरि दाई, तपाईँको छोरी त लास्टै यो गाउँमा सोझी छ अरे भन्ने सुनेको थिएँ मैले। म नि भर्खर काठमाडौँतिरबाट आएको हो। अनि तपाईँले यो विषयमा केही पत्ता लगाउनु भयो त?
हेर न कुमार भाइ, गन्त जाने जति गरिसक्यो, वडा अध्यक्षलाई पनि भने, सचिवलाई पनि भने, एउटा कानले सुन्ने एउटा कानले उडाउने गरे। अब यो विषयमा म आफै छानबिन गरेर यिनीहरूलाई त म जसरी पनि पत्ता लाएरै छोड्छु कुमार भाइ, म त्यतिकै कहाँ छोड्छु र।
हुन त हो हरिदाई, तपाईँको छोरी यो समाजमा छोरो जस्तो भएर उभिएकी छ। केही गरी तपाईँको छोरीले तपाईँलाई छोडेर गई भने त फेरि यो अवस्थामा तपाईँ कसरी बस्नुहुन्छ होला, सोच्नुहोस् त।
होइन हरि दाइ, तपाईँलाई अर्को बिहे गर्नुभन्दा तपाईँले सानो बच्चाले दुःख पाउँछन् भनेर अर्को बिहे गर्नु भएन। अहिले हुर्केकी बढेकी छोरी तपाईँलाई जहिले पनि साथ त दिन्न, अनि तपाईँको भविष्य चाहिँ के गर्नुहुन्छ?
भोलिको भविष्य कसले देखाएको छ र भाइ? अहिलेको जमाना छोराले भन्दा छोरीले बढी माया गरेका छन्। न मेरो पनि प्राण त्यही छोरीको काखमा जान्छ कि कसले के थाहा।
हरिदाई पनि के कुरा गर्नुहुन्छ, यहाँ आफ्नै वंश जोगाउने छोराको त भर हुँदैन अर्काको छोरी ल्याएपछि। अब तपाईँ चाहिँ पुरै छोरीको भर पर्नु भएको छ।
हुन त हो भाइ, यो समाजमा एउटै लाम्टो चुसेका छोराछोरीमा त हेर्ने दृष्टिकोण फरक हुन्छ भने।
होइन हरि दाइ, तपाईँले छोरीलाई अंशै दिएर राख्न लाग्नुभयो कि क्या हो?
सही भन्यौ भाइ, अब म यो समाजमा केही परिवर्तन गराएरै छाड्छु।
विचार त सही छ हरिदाईको, तर के गर्ने, बुद्धि छैन, आँगनमा यताउति घुमेर बस्नु भएको छ।
कसरी हरि दाइ? यो त हाम्रो नेपालमा लेखेको संविधान जस्तै मात्रै हो। कहिले कहिले
हेर भाइ, यो भनेको देशको संविधान हो। आज नआएर के भयो त? कुनै न कुनै दिन त अवश्य पनि आउँछ। तर देशको भन्दा पनि आफ्नो घरको संविधान पहिला बनाउनुपर्छ। छोरा या छोरी दुवै बराबरी भने जस्तै छोरा छोरीले भेदभाव नगरिकन भएको अंश फ्याक्ल्याक्क आधी आधी बनाइदिएपछि त अवश्य पनि पाल्छन्।
तपाईँको कुरा पनि सही हो हरिदाई। आखिरी छोराछोरीलाई हुर्काउन, पढाउन, बढाउन त खर्च त उत्तिकै लाग्ने हो। अनि छोरालाई चाहिँ काखा, छोरीलाई चाहिँ पाखा, यस्तो त गर्नु भएन नि। तपाईँको कुरा चाहिँ एकदम ठिक हो है।
बल्ल मेरो कुरा बुझ्यो भने त केटा तिमीहरूले। अब तिमी हामीबाट नै यो काम सुरु गर्नुपर्छ, बुझ्यौ?
बुझी, यति कुरो पनि बुझ्दैन हरिदाई, अहिले त बुझिहाल्छ नि।
अनि हरिदाई, मलाई चाहिँ नयाँ देख्छु, को पर्नुभयो होला?
अहिले हाम्रो वडा कार्यालयको नयाँ सचिवजी भनेको उहाँ नै हो।
नमस्कार नमस्कार।
नमस्कार है, नमस्कार।
तपाईँले मात्र बुझेर के गर्नु सचिवज्यू? तल्लो घरको रूपा जस्तो नेताले पनि बुझिदिएको भए आखिर यो गाउँको महिलाहरूले त्यति समस्या उत्पन्न हुँदैन थियो नि। मलाई जहाँसम्म लाग्छ मेरो छोरीलाई अस्ति बाँध्न लाउने पनि त्यो रूपामाथि नै शङ्का लागिरहेछ है मलाई।
होइन हरिदाई, उहाँ त नयाँ नयाँ देख्छु, उहाँलाई त चिन्न सकिनँ नि त मैले।
यस्तो हो त सचिवज्यू, उहाँहरू पनि एक गाउँको हो, यी बटार्या छोरा, यी झटार्या छोरा, यिनीहरू बच्चादेखि काठमाडौँ छिरेका, गाउँको ताल यही हो हेर्नुहोस्, दुई चार पैसा भयो भने कमाइन्छ भनेर सहर छिरेका, अहिले दुई चार दिन भयो यता गएको, अब चिन्नुहुन्छ तपाईँले।
सुन्नुहोस्, तपाईँ जस्तो युवाहरू काठमाडौँ गएर बस्नु भएको छ, गाउँको चाहिँ परिवर्तन कसरी हुन्छ?
के गर्नु हजुर? गाउँमा बसेर अब कुटा कोदालो गर्यो खान पुग्दैन, सहरमा बस्नु पनि बाध्यतै छ। सबै जिल्लाको मान्छे नै सहरमै थुप्रिने हजुर, त्यही भएर गाउँ छोड्न बाध्यता भइरहेको थियो। अहिले फेरि गाउँमा फर्केर आइएको छ।
अनि यस्तै छ सचिवज्यू हाम्रो गाउँको हालत। अनि हाम्रो गाउँ चाहिँ कस्तो लाग्यो तपाईँलाई? हामी त धेरै पछि आयौँ, के गर्ने, उता पनि यसो खानको लागि दुःख गर्नै पर्यो।
सुन्नुहोस् न, अब गाउँ त साह्रै राम्रो हो, तर यहाँको मान्छेहरूको व्यवहार चिन्न चाहिँ अलिक गाह्रो छ है, होइन त हरिदाई?
हो सचिवज्यू। अनि सचिवज्यू, तपाईँले मेरो छोरीलाई देख्नु भएन?
अघि बाटो मैले देखाएको थियो, आउँदै होला।
होइन, आज वडा अध्यक्ष चाहिँ कता जानुभएको छ?
वडाज्यू आज उता पल्लो गाउँमा आगो लागेको छ, त्यसको लागि सर्वेक्षण गर्न जानुभएको छ।
साँच्ची त मैले हिजो समाचार सुन्दाखेरि आगो लागि भएछ, मानवीय क्षति पनि भएछ नि त।
हो नि भाइ, के गर्ने, हाम्रो देशको हालत यस्तै छ। दमकल छ पानी छैन, पानी भएको ठाउँमा दमकल छैन।
यसले गर्दाखेरि अलिक गाह्रो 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 परिरहेछ।
ओहो, मानवीय क्षति पनि भएछ।
यो विषयमा चाहिँ हामीले अब भोलि वडा अध्यक्षज्यू आउनुहुन्छ, वडा अध्यक्ष आउनु भएपछि उहाँले विस्तृत रूपमा विवरण दिनुहुन्छ। ल अहिले म लागेँ, नमस्कार।
ल त हरिदाई, हामी पनि लाग्यौँ।
ल भाइ ल, बिस्तारो जाऊ।
ल।
ल नमस्कार।
जसले जे जे भने पनि के गर्ने, आफूलाई त्यही छोरीको टेन्सन लाग्छ बढी। होइन त अघि नै आउँछु भनेर कहाँ आयो के छोरी त? त अलिकति ढिला भयो भने मलाई साह्रै चिन्ताले सताउँछ भने थाहा छ नि तँलाई।
होइन बा, बाटोमा आउँदा आउँदै साथी भेट भएको थियो, यसो दुई चारवटा कुरा गर्दा ढिला भयो।
अरू कुरो जे जस्तो भए पनि घरमा चाहिँ समयमा आउने गर्न छोरी। यो बुढेसकालमा मलाई धेरै टेन्सन नदे त।
ह्या बा पनि मेरो बारेमा टेन्सन नलिनु भने होइन? कहाँ ढोका नजिकै बस्नु, अलिक उता गएर बस्नुहोस्।
डाँडा काँडा सुस्यौली कहाँ छौ हस्यौली, तिमीलाई भेट्न म आउँदैछु।
ओहो, के हो साइलो दाइ, तिमी त के हो पुरै कार्टुन जस्तो बनाएर हिँडेको छौ त टोपी टोपी लगाएर।
हो र?
धेरै हँस्यौली हँस्यौली भनेर नहिँड नि, फेरि अमिरलाई देखाएको छौ नि तिमीले कस्तो छ भनेर। बाघे झापु हाल्न र फेरि बिताइदेला नि।
त्यसले त कहाँ हान्नु नि, त्यसकी बहिनीलाई त फकाएरै लाने हो नि त।
लाने कुरा चाहिँ हत्तै नगर है। ल जाउँ होइन, वर्षौँपछि गाउँ आएका छौ, फेरि खाउला नि झाप्पु। होइन पार्टी, हँसौलीको घर ए होइन,
हो।
यसो बोलाएर जाउँ त अमिर छ कि नि।
अमिर, अमिर, अमिर,
अमिर भाइ, ओ अमिर भाइ, बुवा नमस्कार।
नमस्कार।
नमस्कार बुवा, नमस्कार।
खोइ त अमिर भाइ देखिन्न त घरमा। अनि काका, यसो अमिरलाई भेटाउँ कि भनेर आएको, अमिर घरमा छैन कि क्या हो?
अमिर सहर गएको त 4-5 महिना भइसक्यो, तपाईँहरूले भेट्नु भएन?
सहर गएको रे? होइन काका, यो के भन्दै हुनुहुन्छ? 4-5 महिना भएको भए त हामीले भेट्नुपर्ने काठमाडौँमा।
म पनि अचम्म भइरहेको छ बाबु, यत्रो महिना भइसक्यो, न फोन आउँछ न मान्छे नै आउँछ।
अनि काका, घरमा त कोही देख्दिनँ त, काकी, अमृता, हँस्यौली खोइ त, तपाईँ मात्र देखिनुहुन्छ।
आफ्नो काम काममा गएको छ, बस्छौ त।
होइन काका, हामी लाग्छौँ।
होइन काका, अहिले ल हामी लाग्छौँ, राम्ररी बस्नु होला। चिसो बढिया छ।
होइन है कुमार, अमिर सहर गएको भए त हामीले भेट्नु पर्ने, त्यो कहाँ चाहिँ लुकेछ त?
अब सानो सहर गए भएको फ्याट्ट भेटिन्थ्यो, अब ठुलै सहर छिर्यो होला। अब भन्नासाथ अहिले मान्छेलाई कहाँ भेटिन्छ त?
त्यसलाई भेट्न पाए त हुन्थ्यो।
अब चाहिँ जाँदाखेरि यसो खोज्ने कोसिस गर्नुपर्छ है।
हुन्छ है, हुन्छ कुमार, ल जाउँ ल।
ल जाउँ त, जाउँ जाउँ, रात पनि पऱ्यो, जाउँ।
तिमी त सजिलोले गइहाल्यौ, यही बाटोमा आउनलाई मलाई कति कष्ट खानुपर्ने हो।
त्यही फोटो हेरेर बस्नुहोस् न।
मलाई हेरौँ भने त बजार बजार दौडिनु ठिक छ।
घरमा केही छैन, एक थोपो पानी सानीसम्म केही छैन। के भनेका होला नि घरका मान्छेहरू। ल तपाईँ पान लिएर आउनु घर, पान छैन एक थोपो।
मम्मी, बुवालाई किन गाली गर्नुभएको? पानी म आफू गएर ल्याइहाल्छु। बुवा, तपाईँ बस्नु घरमा।
चोर त्यसैको ठुलो स्वर गर्छ। मेरो छोरी छ र पो मैले अहिले सुख पाएछ।